दुई दिनको बिरामी होइन, धेरै वर्ष भइसक्यो, उनीहरू हरेस खाइसक्यो कि अब सकिँदैन, अब हामीले फेर्न सकिने होइन, गाउँमै ल्याऊ, मरे नि घरमै मरिन्छ भन्ने कुरा छ दिदीबहिनीको। सबैजना बलेको आगो ताप्छ, निभेको आगो कसैले नताप्दो रहेछ कि, सबैजनाको त्यही त रहेछ नि धारणा। यस्तै हो अब आफ्नो हिजोको भागको कुरा। अब कति जेल बाँचेला बाँचेला होइन।
बुवा मम्मी पनि
जग्गा जमिन थियो त्यो पनि सबै धितो, ब्याङ्कमा लोन तान्दै उसलाई उपचार गर्दै ठिक भयो। अहिले अब केही पनि छैन। हामी दाइ भाउजू दाजुभाइ कोही छैन, पाँच दिदीबहिनी हो, सबसे कान्छी यही हो।
अहिले उपचार त होइन, अब हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ, गाह्रै छ होइन, भएको जति सबै सकिसक्यो, अब उपाय भनेको केही छैन। बाबु मम्मी अब सक्दिनँ भन्नुहुन्छ।
यसरी उपचार गरिरहेछ। अब त अन्तिम भयो, यो घर बसेको 2 वर्ष भयो, कोठा भाडा तिर्न सकेको छैन, 3 महिना भइसक्यो कोठा भाडा तिर्न नसकेको। आफूले त गरम भन्छ होइन, आफ्नो बहिनी बाँचेको हेर्न चाहन्छु, छैन आफ्नो केही पनि भयो भरको सिद्धिसक्यो। के गर्ने अब, महिनै पछि ब्लड हाल्नुपर्छ, 2 पाउन्ड ब्लडको 1000-1500 पर्छ भन्ने बेलामा आफूसँग 15 रुपियाँ पैसा हुँदैन। त्यही त हो नि, सहयोग भनेको कहीँबाट जुटिँदैन।
तपाईँले ब्लड दिइराख्नु भएको छ आफ्नो बहिनीलाई।
हजुर, पैसै भयो भने ब्लड पाउँदैन।
यस्तै सास फेर्न गाह्रो हुने, त्यस्तै अब दिसा पिसाबमा ब्लड जाने, त्यस्तै समस्या चाहिँ भएको थियो।
A different voice of Nepal, FarakSandesh.com।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र ओली। हामी विभिन्न भिडियोहरू प्रस्तुत गर्दछौँ। म अहिले भक्तपुर परिसरमा छु, क्यान्सर हस्पिटल वरि आसपास छु। किनभने धेरै कुराहरूको उठान त हामी गर्छौँ नै, तर पनि म धेरैचोटि भन्ने गर्छु, मान्छे जन्मिन्छ मर्छ, यो त प्रकृतिको नियम नै हो। तर पनि यही जन्मिँदा र मर्दा बिचको जो जिन्दगी कटाउनु पर्ने समय हुन्छ, यही जिन्दगी कटाउनेमा पनि सानै उमेरमा यस्तो पीडा सायद कसैलाई पनि नहोस्, म यो भन्न चाहन्छु। भगवानको लीला हो अथवा यो आफूले भोग्नुपर्ने आफ्नो जीवनको बाध्यता हो, अथवा भन्छन् नि कुनै पूर्व जन्मको पाप हो पनि भन्ने गरिन्छ, तर यस्तो त होइन होला जस्तो लाग्छ। किन मान्छेलाई यस्तो जीवनमा आइपर्छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। भावुक छु, धेरै बोल्न चाहन्न। एकजना सिन्धुपाल्चोककी सानी नानी हुनुहुन्छ, सानी नानी भन्दा पनि अहिले 19 वर्षको हुनुभयो भन्ने हामीले जानकारी पाएको थियौँ। त्यही जानकारी अनुसार हामीले यहाँसम्म आइपुगेका छौँ। नानीलाई म जोड्न चाहन्छु, नानीको नाम के हो, कहाँ कस्तो भइरहेछ उपचार भन्ने बारेमा उहाँहरूको घर परिवारसँग, दिदीहरूसँग पनि केही कुराकानी गर्नेछु। भावुक छु। नानी, तिम्रो नाम के हो?
कल्पना तामाङ।
कल्पना के तामाङ।
हजुर,
अनि तिमीलाई के हुन्छ थाहा छ? मैले अघि भने तिमी बिरामी छौ है, के भएको हो तिमीलाई थाहा छ? मलाई यस्तो भएको हो भनेर के भएको हो?
थाहा छ। मेरो दुवै किडनी ड्यामेज भइसकेको छ भन्नुहुन्छ डक्टरहरू।
दुवै किडनीले काम गरेको छैन अथवा दुइटै किडनी खराब भइसकेको छ। हुन त मान्छेहरू ट्रान्सफर किडनी गरेपछि र औषधि उपचार गरेपछि यो सम्भव हुन्छ। जस्तो हाम्रै देशको प्रधानमन्त्री ओलीजीको पनि एउटा मृगौलाले काम नगरेको उहाँले ट्रान्सफर गरेर अहिलेसम्म देश नै चलाइराख्नु भएको छ। नानी सानै उमेरकी हुनुहुन्छ, उहाँलाई पनि त रहर छ होला धेरै ठुलो मान्छे बन्ने, तर पनि उहाँलाई पैसाको आवश्यकता छ। उहाँको घर खेती सबै गइसक्यो भन्नुहुन्छ। उहाँ कति वर्षको हुनुभयो, उहाँलाई के थाहा छ? म सोध्छु, नानी कति वर्षको हुनुभयो?
अहिले 18 लाग्यो।
18 वर्ष।
हजुर,
तपाईँलाई कति वर्षदेखि यस्तो भयो भन्ने थाहा छ?
मलाई रोग लागेको चाहिँ 16 वर्षदेखि।
16 वर्षदेखि रोग लाग्यो। के हुन्थ्यो पहिले पहिले तपाईँलाई थाहा छ? म यस्तो हुन्थ्यो, यस्तो दुख्थ्यो भन्ने केही थाहा छ?
पहिला पहिला त होइन, अब जस्तै होइन, अब आफ्नो समस्या भनेको चाहिँ मलाई सुन्निने होइन, अनि यस्तै सास फेर्न गाह्रो हुने, त्यस्तै अब दिसा पिसाबमा ब्लड जाने, त्यस्तै समस्या चाहिँ भएको थियो।
तिमी पढ्ने चाहिँ गएको थियो त्योभन्दा पहिला?
हजुर, पढ्थेँ, 7सम्म पढेको।
कतिसम्म पढेको?
हजुर हजुर।
7सम्म पढ्दा पढ्दै त्यस्तो भयो है। अहिले पढ्न पनि पाइएको छैन। घरमा को को हुनुहुन्छ?
घरमा त अहिले बाबा मम्मी म मात्रै हो, कोही पनि हुनुहुन्न।
अनि दाइ भाइ दिदी बहिनी?
दाजुभाइ हुनुहुन्न, दिदीहरूको सबैको बिहे भइसक्यो।
दिदीहरू सबै बिहे भइसक्यो, हजुर कान्छी है।
हजुर।
तपाईँ उपचार गरिराख्नु भएको छ, डाक्टरहरूले धेरै खर्च पनि लागिसक्यो भन्नुभएको छ। तपाईँको उपचार गर्दा कसले चाहिँ खर्च गर्यो? तपाईँको घर खेती पनि छैन भन्नुभयो, कसरी उपचार गरिराख्नु भएको छ? मम्मी बुवाले के भन्नुहुन्छ?
अहिले उपचार त होइन, अब हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ, गाह्रै छ होइन, भएको जति सबै सकिसक्यो, अब उपाय भनेको केही छैन। बाबा मम्मी अब सक्दिनँ भन्नुहुन्छ होइन। आर्थिक अवस्था चाहिँ कमजोर नै छ भन्नुपर्छ।
आर्थिक अवस्था धेरै कमजोर छ। कति खर्च लाग्यो तपाईँको उपचार गर्दा अहिलेसम्म भन्ने केही थाहा छ तपाईँलाई?
अहिलेसम्म त सकिसक्यो होला 12-13 लाख, 3 वर्ष भइसक्यो बिमार भएको।
बिरामी भएको 3 वर्ष भइसक्यो, धेरै खर्च भइसक्यो। बुवा आमा बुढाबुढी हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ बुवा आमा?
अहिले 66 वर्ष लाग्नुभयो बाबा मम्मीले, बुढाबुढी हुनु भइसक्यो।
गाउँमा पनि घर छ होला, यहाँ कोठामा बस्नुहुन्छ। कसरी यस्तो जुटाउनु भयो होला मेरो लागि भनेर तपाईँले पनि सोच्नुभयो होला है।
हजुर, अब बुढाबुढी मम्मी बाबा हुनुहुन्छ होइन, अब सहयोग गरिदिने मान्छे कोही छैन, अब दाजुभाइ छैन, दिदीबहिनी भनेको पराई घर पुगिसक्नु भयो होइन। अब सहयोग गर्ने मान्छे छैन अहिलेसम्म त। जे होस् बाबा मम्मीले सक्दो गर्दै हुनुहुन्छ, अब चाहिँ नसक्ने भन्ने अवस्थामा पुगिसक्नु भएको छ।
अहिले के भन्नुभएको छ डाक्टरहरूले? यो फेर्नुपर्छ, किडनी भयो भने सन्चो हुन्छ भन्नुहुन्छ डाक्टरहरूले?
डक्टरहरूले ट्रान्सप्लान्टमा जानुपर्छ, उमेर छ, फेर्नुपर्छ, अब सकेसम्म चाँडै गर्नु, फेर्नुपर्छ भन्नुहुन्छ डक्टरहरू।
कति पैसा लाग्छ अरे त्यो फेर्दाखेरि भनेर के भन्नुभएको छ?
आफ्नै दिने मान्छे छ भने त्यस्तै 8-10 लाखमा हुन्छ, त्यसो भए किन्नु पऱ्यो भने त 15-16 लाख नै पर्छ भन्नुहुन्छ।
यति धेरै पैसा, अब हामी गरिब फ्यामिलीको मान्छे है, कसरी जुटाउने होला?
हजुर।
एकदम गाह्रो छ। बुवा मम्मी के भन्नुहुन्छ? बुवा मम्मी त के भन्न सक्नुहुन्छ र, बुढाबुढी भइसक्नुभयो।
बाबा मम्मी त के भन्नु, अब सकेसम्म त मेरो छोरीलाई राम्रो होस्, मेरो छोरी बाँचेको हेर्न चाहन्छु म भन्नुहुन्छ, तर अब उपाय केही पनि छैन होइन, गर्न सक्ने केही पनि होइन। अब आर्थिक अवस्था पनि त्यस्तै छ होइन, अब सहयोग भनेको कतैबाट मिलेको छैन अहिलेसम्म होइन। अब बाबा मम्मी भन्नुहुन्छ अब मेरो केही उपाय लाग्दैन, म गर्न सक्दिनँ भन्नुहुन्छ अब चाहिँ।
बुवा मम्मीले अब हामी हारिसक्यौँ, हामीसँग सम्पत्ति छैन, हामी केही गर्न सक्दैन भन्नुभएको छ।
हजुर।
तपाईँलाई अहिले के के दुख्छ, तपाईँको के के हुन्छ अहिले तपाईँलाई जस्तो गाह्रो हुने चिजहरूमा?
अहिले गाह्रो भनेको कहिलेकाहीँ यस्तै सास फेर्न गाह्रो हुन्छ होइन, कहिलेकाहीँ अब त्यस्तै हो। अहिले खासै चाहिँ समस्या छैन, कहिलेकाहीँ चाहिँ सास फेर्न गाह्रो हुन्छ, त्यस्तै हो।
अस्पताल कति जानुपर्छ, कति हप्ताको कतिचोटि, महिनाको कतिचोटि जानुपर्छ?
हप्तामा दुईचोटि जानुपर्छ, आइतबार बुधबार।
कहाँ उपचार गराइराख्नु भएको छ?
पहिला चाहिँ भक्तपुरमा भएको थियो, अहिले चाहिँ उता त्रिपुरेश्वर ब्लू क्रसमा भइरहेको छ।
ग्लुकोसमा गरिराख्नु भएको छ। धेरै समस्या छ। साथीभाइहरू आफन्तहरू के भन्नुहुन्छ? साथीभाइहरू पहिला पढेका साथीहरू कता हुनुहुन्छ? फोन सोन गर्नुहुन्छ?
साथीहरू त्यस्तो कन्ट्याक्टमा हुन्न मेरो, अहिलेसम्म कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन।
पक्कै पनि म उहाँको दिदी हुनुहुन्छ, म उहाँसँग पनि केही कुरा सोध्न चाहन्छु। मैले भने कलिलो उमेरमा तपाईँको बहिनी यस्तो हालतमा हुनुहुन्छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा तपाईँहरूलाई पनि धेरै टेन्सन होला है। यहाँ म तपाईँलाई स्वागत गर्छु। नमस्ते।
यस्तै हो अब के गर्ने होइन, आफ्नो भाग्यको कुरा।
हजुरको नाम भनिदिनुहोस् न पहिला।
मेरो सीता तामाङ यस्तै छ अब होइन। उसले गर्दाखेरि घर खेत सबै सक्यो, बुवा मम्मीको भोलि मर्दाखेरि पार्टीको बास भयो, केही छैन। र दिदी बहिनी भन्ने कुरा नि त्यही त हो नि, आफूले त गरम भन्छ होइन, आफ्नो बहिनी बाँचेको हेर्न चाहन्छु, छैन आफ्नो केही पनि भयो भरको सिद्धिसक्यो। आफ्नो अब बहिनीको त माया लाग्छ, त्यही त हो नि, अर्काको छोरा अर्काकै हुन्छ, एक दिन पो राम्रो हुन्छ, दुई दिन पो राम्रो हुन्छ। उसले गर्दाखेरि 1.5 महिना भइसक्यो उसलाई कुरेर बसेको, म पनि कहीँ चल्न पाउँदैन। अब एकछिन छोड्यो भने कहिले के हुन्छ कहिले के हुन्छ, त्यही हो। अब हाम्रो उपाय भने केही छैन, सर्वस्वै सकिसक्यो। अब हामीलाई सहयोग भन्ने नि अहिलेसम्म कतैबाट कहीँबाट होइन केही पनि भएको पनि छैन। अब धेर थोर गाउँमा त्यही त हो नि, केही छैन। धेर थोर जग्गा जमिन थियो, त्यो पनि सबै धितो ब्याङ्कमा लोन तान्दै उसलाई उपचार गर्दै ठिक भयो। अहिले अब केही पनि छैन। हामी दाइ भाउजू दाजुभाइ कोही छैन, पाँच दिदीबहिनी हो, सबसे कान्छी यही हो, म साइली। यस्तै हो, अब के गर्ने, सकेसम्म त बचाउँ, बाँचेकै हेर्न चाहन्छु। सकेसम्म त अब बहिनीलाई बचाउँ भन्न चाहन्छु। अब यत्रो आफूसम्मको बहिनी छ, पढ्दा पढ्दै यस्तो रोग लाग्यो, अर्को दिदीबहिनी लाग्दै भए पनि त हुन्थ्यो होइन।
अरू दिदीबहिनीहरू कता हुनुहुन्छ? हजुर चाहिँ कुन बहिनी?
म साइली हो, काइली यतै सलघारी छ, अर्को दुईवटा माइली जेठी गाउँमै छन्। त्यही त हो नि, अब सबैजना बलेको आगो ताप्छ, निभेको आगो कसरी नताप्दो रहेछ कि, सबैजनाको त्यही त रहेछ नि धारणा। यस्तै हो अब आफ्नो हिजोको भागको कुरा। अब कति जेल बाँचेला बाँचेला होइन।
बुवा मम्मी पनि एकदम बुढाबुढी भइसक्नुभयो, तपाईँले हेर्नु भएको छ, धेरै गाह्रो छ।
हजुर, बुवा पनि आँखा देख्नुहुन्न, प्रेसर हाई छ, औषधि खाएर हिँड्नुहुन्छ। मम्मीको नि घाँटीको समस्या प्रब्लम छ होइन, गाँठ छ घाँटीमा। मम्मी केही गर्न सक्नुहुन्न, मम्मी नि बिरामी हुनुहुन्छ। अब हामी हरेस खाइसक्यो, हाम्रो उपाय केही छैन। अब हेर न, उसलाई एकछिन छोडेर हिँड्न पाउँदैन, अब उसको मात्र मुख हेरेर त खाना आउँदैन, भरे त्यो हातमुख जोड्न पर्यो। अब एउटाको कमाइले मैले के गर्ने, लोग्ने एउटाको कमाइले अब खाने हो कि कोठा भाडा तिर्ने हो कि बच्चा पढाउने हो कि बिरामीलाई उपचार गर्ने हो कि मैले। अब चाहिँ लास्टै भयो। अब यसो कसैबाट होइन, हजुरहरूबाट धेर थोर हामीले सहयोगी हात माग्दैछौँ होइन। यसलाई यति कि हामीले फेर्न नसके नि होइन, हप्ताको दुईचोटि मात्रै डायलिसिस गर्न सके पनि अझै पनि एक दुई वर्ष मुख हेर्न पाएँ यसको भन्न चाहन्छु होइन। केही छैन, अब भएभरको सिद्धाइसक्यो, रितिसक्यो।
कति सानै उमेरमा यस्तो बिरामी हुँदा घर परिवार सबैलाई एकदम टेन्सन भएको छ है तपाईँहरूलाई।
अब यही बिरामी भनेर घर खेती सब छोडेर, जग्गा जमिन छोडेर आफ्नो भएभरको एक दुई रोपनी भएको जग्गा नै सबै साहुसँग छ। साहुसँग अब सबै साहुसँग अब भनौँ न ऋण मागेर यसरी उपचार गरिरहेछ। अब त अन्तिम भयो, यो घर बसेको 2 वर्ष भयो, कोठा भाडा तिर्न सकेको छैन, 3 महिना भइसक्यो कोठा भाडा तिर्न नसकेको। यस्तै छ अब बिरामी लिएर।
तपाईँ त एउटा पराई घरको चेली, त्यही पनि यसै बहिनीलाई हेरिराख्नु भएको छ। तपाईँको श्रीमानबाट, तपाईँको घरबाट पनि तपाईँलाई त अब अप्ठ्यारै होला है।
मलाई त अब म चाहिँ के भयो भने बिचमा फलेको तरुल जस्तो भयो कि, बिरामी छोडेर बिचमा छोडेर हिँड्यो भने नहुने। अब बिरामी मात्रै स्याहार गरेर बसेर नि अब मेरो जिन्दगी अब भनौँ न, यताउति बच्चा छ मेरो नि, बाबु छ, पढाउनु पर्छ, भरे अब उनीहरूलाई खाना ठिक पर्नुपर्छ, बच्चाको कपडा धुनुपर्छ, सधैँ यो बिरामी मात्रै हेरेर नि हुँदैन। मैले अब दुई दुई ठाउँमा मैले कसरी धान्न सक्छु र, अब मेरो नि केही उपाय छैन। अब बहिनी यस्तो छ, हप्ताको दुईचोटि आफै जानुपर्छ, ओहोरदोहोर गाडीमा आफै हिँड्नुपर्छ, बच्चालाई स्कुल पठाउनु भ्याउँदैन। यही हो।
बुवा मम्मीहरूले तपाईँ यहीँ हुनुहुन्थ्यो होला, के भन्नुहुन्छ? उहाँहरू त धेरै पीडामा हुनुहुन्छ तपाईँहरूभन्दा।
अब बुवा मम्मी त मम्मी अब गाउँ जानुभएको 2 महिना हुनुभयो, केही छैन उपाय, के भन्नु बुवा मम्मीलाई। अब बुवा मम्मीको नि उपाय केही छैन, बुवा भौतारेर हिँड्नु भएको छ। त्यही त हो नि। अब एक दिन औषधि टुटायो भने ज्वरो आउँछ, ज्वरो फुट्छ, काम ज्वरो आउँछ, आफू एक्लै आत्तिने कराउने, कसलाई गुहार माग्न जाने मैले, कसलाई हात थाप्न जाने मैले। मेरो चाहिँ अब केही छैन, सकभर मैले गरिसकेको छ। अब हजुरबाट धेर थोर होइन सहयोग, थोर सहयोग पाइए पनि मलाई नि धेरै राम्रो हुन्थ्यो। सकभर चाहिँ बहिनी बचाउनै चाहन्छु।
अरू दिदीबहिनीहरूले के भन्नुहुन्छ? अरू दिदीबहिनीहरू आउनुहुन्छ, भेट्न आउनुहुन्छ?
अरू दिदी बहिनीहरूको अब भनाइ के छ भने अहिलेको एक दिनको बिरामी होइन, दुई दिनको बिरामी होइन, धेरै वर्ष भइसक्यो, उनीहरू हरेस खाइसक्यो कि अब सकिँदैन, अब हामीले फेर्न सकिने होइन, गाउँमै ल्याऊ, मरे नि घरमै मरिन्छ भन्ने कुरा छ दिदीबहिनीको। अब मेरो आँखाले देख्दा देख्दै मैले यसरी छटपटी आयो आशा गरेर त मर्न मैले कसरी दिनु यो बच्चालाई होइन। मैले 18-19 महिना भइसक्यो मैले स्याहार गरेको यसलाई, के गर्ने अब महिनै पछि ब्लड हाल्नुपर्छ, 2 पाउन्ड ब्लडको 1000-1500 पर्छ भन्ने बेलामा आफूसँग 15 रुपियाँ पैसा हुँदैन। त्यही त हो नि, सहयोग भनेको कहीँबाट जुटिँदैन।
तपाईँले ब्लड दिइराख्नु भएको छ आफ्नो बहिनीलाई है?
हजुर, पैसै भयो भने ब्लड पाउँदैन।
कुन ब्लड हाल्नुपर्ने हो बहिनी?
बी पोजिटिभ।
तपाईँको मिल्छ है?
हजुर।
के भन्नुहुन्छ डाक्टरहरूले? तपाईँलाई त भन्नुहुन्छ होला।
अनि डक्टरले नि गाली गर्नुभयो हिजो, भोलिको डायलिसिस छ, डायलिसिस हुँदैन, 2 पाउन्ड हाल्नुपर्छ, ब्लड अब कमै छ भन्नुहुन्छ। अस्तिको हप्तामा हाल्न पर्ने, अस्तिको हप्तामा हाल्न ब्लड चढाउन सकिनँ मैले। अनि हिजो ब्लड 1 पाउन्ड लगाएर अब 2 पाउन्ड निकाल्ने भनेको मिल्दैन, 1 पाउन्ड मात्रै भन्नुभयो, गाली गर्नुभयो, यहाँ सकिँदैन भन्नुभयो। अनि त्यही 1 पाउन्ड ब्लड लगाएर उता हिजै त्रिपेश्वर हस्पिटल लगेर राखेको छ। अब भोलि उसलाई 6 बजे उसको लाइनमा मेसिनमा हाल्न पुऱ्याउनु पर्छ। यस्तै छ, जीविका चलाउन धेरै गाह्रो छ, आफ्नो भन्ने कोही छैन। त्यही त हो नि, सबैजना मैले अघि नै भने नि धेरै थोरै आफूसँग छ भने आफ्नो हुन्छ होइन, जो पनि त्यही रहेछ। अब मलाई पनि त मायासम्म मात्रै हो, मेरो पनि होइन, सब दिदीबहिनी त्यस्तै हुँदो रहेछ होइन। अब यस्तो 2-3 वर्ष भयो बिरामी भएको, अब ढोकाबाट बाहिर जान सक्दैन, कोपरा थाप्नुपर्छ पिसाब थाप्दाखेरि। यस्तै हो। अब भएभरको पनि सक्यो, आफूसँग भएको पनि सकायो। अब आजभन्दा भोलिभन्दा आफ्नो पनि त मैले आफ्नो पनि जिन्दगी हेर्नु पऱ्यो, सधैँ बिरामी हेरेर त भएन, एकछिन छोड्न पाउँदैन बिरामीलाई। अब सहयोग भनेको अहिलेसम्म कहीँबाट 1-2 पैसा देखेको पनि छैन र यसरी बोलिदिने मान्छे पनि
तपाईँहरूको गाउँपालिकाबाट अथवा कतैबाट तपाईँहरूलाई केही सहयोगहरू भन्नुभयो? गाउँपालिका केही नेता स्तरबाट गाउँमा?
छैन, केही पनि छैन, केही पनि अहिलेसम्म केही पनि छैन। केही कसैले के एक सुका अब 1-2 पैसा कसैले सहयोग पनि गर्नुभएको छैन अहिलेसम्म चाहिँ। बुवा मम्मीले अब मागेर हुन्छ कि होइन, ढाँटेर हुन्छ कि, आफूसँग भएको सबै सकिसक्यो। एक कोठा भाडा तिर्न नसकेर, बिरामीलाई उपचार गर्न नसकेर बुवालाई मैले गाउँ जानु यसो कतै ऋण पाइन्छ भने ऋण खोजेर ल्याउनु भनेर गाउँ पठाइदिएको। आज एक हप्ता भयो गाउँ जानुभएको बुवा। अनि यही बिरामीको लागि म चाहिँ अब उसलाई भोलि लानुपर्छ, भोलि लगेपछि आइतबार लानुपर्छ, आइतबार पनि 1 पाउन्ड ब्लड हाल्नुपर्छ। यो खेपमा मैले 2 पाउन्ड ब्लड हाल्न सकिनँ। यही हो, अब सबैजनाको त्यही त रहेछ नि। अब आखिर मर्नै जन्मेको हो, मर्नु त कुनै दिन मर्नै पर्छ होइन। भए पनि यस्तो खाउँ लाउँ भन्ने उमेरमा यस्तो भइदियो कि अलिकति दुःख पीडा चाहिँ त्यही लाग्छ कि नराम्रो चाहिँ। बरु यत्रो 4 दिदीबहिनी थियो, घर जम भइदिएको होला, लागिदिएको भयो भने चाहिँ एउटा त्यो हुन्थ्यो होइन। अब पढ्दा पढ्दै यस्तो रोग लाग्यो, कसैले नलाग्ने रोग लाग्यो। अब फुत्त आफ्नो झिकेर दिउँ भने नमिल्ने, मुख हेरे माया लाग्छ, त्यही त हो नि। सकभर त बचाउँ भनेको अब सकिँदैन, अब त केही छैन उपाय, भएभरको सब सकिसक्यो। अब आफ्नो दाइ भाइ भए पो होइन, गाउँठाउँमा पनि आफूसँग अलिक भइदिएको भयो भने त ऋण पत्याउनु त हो नि मान्छेले, आफ्नो भएभरको सब सिद्धिसक्यो। अब त आउला भन्ने बाटो पनि कहीँ छैन, कसैले देला भन्ने नि छैन, हात थाप्ने ठाउँमा थापिसक्यो, माग्ने ठाउँमा मागिसक्यो, अब केही छैन। अब देखि देखि त मर्न दिनु त भएन, माया लाग्छ। अब हजुरहरूबाट होइन।
पक्कै पनि हामी एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा उहाँहरूका हामी महसुस पनि गर्न सकिरहेको छैनौँ। उहाँले भन्नुभएको छ दाइ भाइ पनि हुनुहुन्न, दिदी बहिनीहरूले पनि सहयोग गरिराख्नु भएको छैन, म मर्न कसरी दिने भनेर उहाँलाई पनि हामी भावुक भएका छौँ। यति बेला केही बोल्ने शब्दहरू छैनन्। तपाईँहरूले कृपया हामी यो आग्रह गर्न चाहन्छौँ, जति सक्नुहुन्छ आफ्नो एक छाक खाना कटाएर, एक दिनको स्यालेरी कटाएर उहाँहरूको पीडा उहाँहरूकै त उहाँहरू तपाईँहरूकै छोरी बुहारी, तपाईँहरूकै भतिजी, तपाईँकै आफ्नै जस्तो हो। म यो भन्न चाहन्छु, धेरै पीडामा हुनुहुन्छ परिवारहरू, घर जग्गा सबै गइसकेको छ, घर जग्गा पनि छैन, बुवा मम्मी धेरै बुढा भइसक्नुभयो, उहाँहरूलाई अहिले कतैबाट पनि रकम जुटेको छैन। त्यहीको अलावा हामी उहाँहरूलाई केही सहयोग जुटोस् भन्ने उद्देश्यले हामी यो बन्द कोठाभित्र आइपुगेका हौँ। भक्तपुर क्यान्सर हस्पिटलको वरिपरि छौँ हामी यति बेला। मैले अघि पनि भने म दिदीसँग कुरा गरिरहेको छु र अब डक्टरहरूले त्यो फेर्दाखेरि कति पैसा लाग्ने के गर्ने तपाईँलाई जानकारी गराउनु भएको छ।
हजुर सबै भएको। अब डक्टर साहबले के भन्नुहुन्छ भने उता त्रिपेश्वरमा आफ्नै दिने मान्छे छ भने मिल्छ भने चाहिँ 6-7 लाख 10 लाख घटी पुग्दैन भन्नुभएको छ होइन। अब किन्नै पर्छ, अर्कोकै हाल्नै पर्छ, किन्नै पर्छ भने चाहिँ 15-20 लाख घटी सक्दैन। यहाँ पनि यो नेपालमा हुँदैन, इन्डिया लानुपर्छ भन्नुभएको छ हामीलाई। अनि यस्तै छ। अब कसको दिने, अब आफ्नो दिउँ भने नि भएन, आफ्नो मात्रै खुसीले हुँदैन। अब मेरो पनि त परिवार छ, मेरो पनि फ्यामिली छ होइन, मेरो पनि इज्जत छ। आफ्नो इच्छाले मैले पनि झिकेर मैले दिउँ भनेर बल गरेको हो, घर परिवारले मान्नु भएन मेरो। अनि यस्तो भर्खरको बच्चा छ, खाउँ लाउँ भन्ने मेरोमा उससँगको साथी पढ्छ, हाँसखेल गर्दा डुल्दा उसलाई पनि त हिँड्नु मन लाग्यो होला, उसलाई पनि त रमाइलो होइन, पढ्नु मन थियो होला, म पनि यस्तो भइदिए भयो भने उसको मनमा होला। म चाहिँ के चाहन्छु भने सकभर जसरी हुन्छ होइन, 1-2 वर्ष भए पनि फेर्नै नसके पनि 1-2 वर्ष भए पनि मुख हेर्न पाए पनि त्यही चाहन्छु कि सकेसम्म चाहिँ कसरी मर्न दिउँ, अब सकेसम्म त बचाउनै भनेको हो, केही छैन आफ्नो उपाय आफूसँग। अब इष्टमित्रलाई कति माग्नु होइन, कहीँबाट केही पनि सहयोग जुटेको पनि छैन हामीलाई। अब यस्तो बच्चा छ, हप्तामा 2 चोटि डायलिसिस गर्नुपर्छ, त्यही हो। अब ओछ्यानबाट उठ्न सक्दैन।
नानुसँग जोड्छु। नानु, हजुरहरूलाई धेरैले अहिले हेर्नुहुन्छ, उहाँहरूलाई मलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई भन्नु?
अहिले हेरिरहनु भएको जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। मलाई बचाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई के भन्ने इच्छा थियो? म यस्तो बिरामी नभएको भए धेरै पढेर के भन्ने इच्छा थियो जस्तो लाग्छ हजुरलाई?
म त होइन त्यस्तो इच्छा त केही खासै त्यस्तो त केही पनि सोचेको थिइनँ होइन। पढ्छु, पढ्न चाहिँ पढ्दै थिएँ होइन। अब पढेर पछि केही बन्छु होला, अब त्यस्तो केही यस्तो उस्तो बन्छु भन्ने चाहिँ केही सोचाइ थिएन दिमागमा होइन।
त्यस्तो केही पनि थिएन। यस्तो हुन्छ भन्ने त कसले पो सोचेको हुन्छ र?
हजुर
तपाईँ अहिले एउटा जीवन मरणको दोसाँधमा हुनुहुन्छ, औषधि खानलाई पैसा पनि छैन।
हजुर
दर्शकहरूले धेरैले मनकारी दर्शकहरू हुनुहुन्छ, धेरैले हेर्नुहुन्छ होइन? तपाईँले भनिसक्नु भएको छ कि मलाई बचाउनुहोस् भनेर तपाईँले भनिसक्नु भएको छ। तपाईँ सानै उमेरको हुनुहुन्छ, सानै उमेरमा यस्तो हुँदाखेरि साथीभाइहरूले हेला गर्नुहुन्छ होला है?
हजुर। हेला त गर्नुहुन्छ नै होइन, अब जो पनि त्यही त हो नि। अब राम्रो हुँदाखेरि जो पनि आफ्नो साथी भन्छन् होइन, साथी बनाउँछन्। जब रोग लाग्छ नि सबै टाढा बन्छन्, आफ्नो पनि पराई हुन्छन् भन्दो रहेछ, हो रहेछ।
सबै बिरामी भएपछि यस्तो अवस्थामा भएपछि कसैले पनि हेर्दो रहेनछ है।
हजुर।
दिदीले यहाँ राखिराख्नु भएको छ, भनिराख्नु भएको छ, कसरी मैले हेर्दा हेर्दै उपचार नगराऊ भन्नुभएको छ। अरू दिदीले के भन्नुहुन्छ? अरू दिदीहरू
अरू दिदीहरूले त अब उपाय लाग्दैन, अब जति उपचार गरे पनि नलाग्नेलाई अब घर ल्याउनु, जे हुन्छ अब घरमै हुन्छ भन्नुहुन्छ दिदीहरूले त।
अब जे गर्ने घरमै लिएर राखौँ भन्नुहुन्छ।
हजुर हजुर।
अब घरमा पनि बस्ने ठाउँहरू छैन होला, सबै सिद्धिसक्यो भन्नुभयो।
अब घरमा पनि त्यही हो, थोरै भएको जग्गा जमिन होइन, अब सबै धितो सबै ऋण लिएर अब सबै अरूकोमा छ होइन। अब बस्ने ठाउँ पनि छैन होइन, अब त्यही हो।
पक्कै पनि अन्तिममा तपाईँलाई के सोध्छु भने तपाईँले मलाई बचाइदिनुहोस्, तपाईँले सहयोग गरिदिनुहोस् भनेर अपिल गर्नुहोला। तपाईँको धेरैले हेर्नुहुन्छ यो भिडियो, जतिले हेर्नुहुन्छ त्यतिलाई के भन्नुहुन्छ अन्तिममा तपाईँ?
अन्तिममा म के भन्न चाहन्छु भने आफूले सहयोग सक्नुभएको सहयोग गरिदिनु होला मलाई होइन। हजुरहरूको थोरै सहयोगले मेरो जीवन बच्छ भने आफूले सक्नुभएको थोरै थोरै सहयोग गरिदिनु होला मलाई भन्न चाहन्छु। मलाई बचाइदिनु होला भन्न चाहन्छु। अरू त म खासै के भन्दिनँ।
पक्कै पनि उहाँ पीडामा हुनुहुन्छ र म दिदीलाई अन्तिम अन्तिमतिर छु। उहाँले धेरै कुरा दर्शाइसक्नु भएको छ, धेरैले देश विदेशबाट हेर्नुहुन्छ, जतिले हेर्नुहुन्छ त्यतिलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
अब के भन्नु होइन, अब सक्दो गरियो, अब केही उपाय छैन। यदि अब यहाँ हामी यसो बिरामी छ, मेरो कोही हेर्ने मान्छे छैन, दाइ भाउजू पनि छैन, कोही छैन, बुवा मम्मी के अरे पीडामा भौतारेर हिँड्नु भएको छ। यदि हजुरहरूको सानो सहयोगले होइन मेरो जिन्दगी बहिनीको जीवन बच्छ भने, जिन्दगी मेरो बहिनीले नयाँ जिन्दगी पाउँछ भने होइन, यही अनुरोध गर्न चाहन्छु। यदि मेरो बहिनीलाई मैले फेर्नै नसके नि होइन, हजुरहरूको सहयोगले मेरो बहिनीले अझै पनि 1-2 वर्ष डायलिसिस गरेर यदि मुख हेर्न पाए यही खुसी चाहन्छु म। यति नै हो, मेरो भन्नु केही छैन। अब।
पक्कै पनि उहाँहरू पीडामा हुनुहुन्छ र म अन्तिममा के भन्न चाहन्छु भने उहाँहरूले भने जस्तै उहाँहरूलाई सहयोग गरिदिनु होला कृपया। धेरै मनकारी दर्शक हुनुहुन्छ, हुन त यस्ता भिडियोहरू धेरै बनिरहेका छन्, धेरैलाई यस्तो अवस्था छ, तर पनि एउटा तपाईँको सानो छोरी सम्झिनुहोस्, एउटा 18 वर्ष 15 वर्षदेखि यस्तो अवस्थामा नानीको जीवन यस्तो छ, रहर हुन्छ, धेरै रहर हुन्छन् र ती रहरहरू सबै रहर मार्नु परेको छ यहाँ आएर। तपाईँ युवा अवस्थामा हुनुहुन्छ, हाँस्नुहुन्छ, खेल्नुहुन्छ, घुम्नुहुन्छ, रमाउनुहुन्छ, तर नानीको पीडा एकचोटि कल्पना गरौँ, जीवन के रहेछ र आखिर? जीवन केही पनि देखिनँ मैले। उहाँहरूको कुरा सुन्दा मेरा पनि आँखा रसाएका छन्। म बोल्न सकिरहेको छैन यति बेला। मलाई के भनौँ कसो भनौँ भनेर म भगवानसँग प्रार्थना गर्छु, कृपया जति सक्नुहुन्छ तपाईँहरू दर्शक, भगवान रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई प्लिज एकचोटि सहयोग गरिदिनुहोस्, एकचोटि सहयोग गरिदिनुहोस्। यति भयो भने एउटा सानो उमेरको, मैले अघि पनि भने, ट्रान्सफर गर्ने जति सक्नुहुन्छ यहाँले जम्मा गरिदिनु भयो भने उहाँहरूलाई अलिकति केही सहयोग पुग्थ्यो कि भन्ने हिसाबले यो भिडियो निर्माण गरेका हौँ। अन्य नसोचिदिनु होला। आजको यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म वीरेन्द्र ओली पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
A different voice of Nepal. फरक सन्देश .com।